चाहे उस व्यक्ति को हार्ट अटैक हुआ हो, पानी में डूबने की वजह से या बिजली का करंट लगने की वजह से उसकी हृदय की गति रुक गई हो। हृदय की गति रुकने की स्थिति में सीपीआर देकर जीवन को।
आफ्नोबाट आयो तो के मेरो काम भयो, आफ्नोबाट आएन तो फेरि कन्टिन्यू गर्नुपर्ने। एन्ड सबैभन्दा राम्रो कि तपाईँले दुईजनाले एकजनाले जसले प्रेस गर्नुहुन्छ जो पनि होस्, in the mean time arrangement गर्नुहोस् कि छिटो हस्पिटल पठाउने। एउटा हाम्रो बडीको एउटा एडजस्ट गर्नुपर्ने कि माथि गएर त्यही त्यसमा हाई अल्टिट्युडको मेन प्रब्लम के हो भन्नुहोस् त। हाई अल्टिट्युडमा मेन प्रब्लम चाहिँ हाम्रो यता अक्सिजन जो छ, एउटा त अक्सिजनको हाई अल्टिट्युडमा कम्ती हुन्छ, तर हाम्रो सान्दाफूमा अक्सिजनको कम्ती मलाई लाग्दैन, यति गुराँसको पेडहरू छ,
ट्र्यापिङ गर्नु थाल्छ। वान्स यो बडी स्टार्ट्स ट्र्यापिङ, तपाईँलाई एडेड एउटा असुविधा के हुन्छ कि मान्छेलाई फिजिकली हेर्नुहुन्छ कि मेन्टली हेर्नु, तापनि बिस्तारै उसको माइन्डमा पनि एफेक्ट हुन थाल्छ। सो तपाईँहरूले त्यो अभोइड गर्नु भने एल्कोहल चाहिँ जति सक्दो उहाँहरूलाई भन्नुहोस्, घरिघरि भन्नुहोस् कि एल्कोहल चाहिँ अभोइड गर्नुहोस्। र फर्स्ट डे उहाँले एकदम राम्रो कुरा गर्नु कि फर्स्ट डे जब माथि पुग्छ त्यो दिन चाहिँ अलिकति एक्सेसिभ एक्जर्सन चाहिँ नगरोस्। घुम्नु जाने, पर सामानको हेरेर आउनु, सन्दकपू गयो म फाल्नु हुन्छ, स्लिप गरेर फल गर्यो, त्यति बेला के गर्नुपर्छ। त्यसमा पनि धेरै छ नि हाम्रो लोकल आइटम्सले गर्दा हाम्रो त्यतिमा डिजास्टरको पनि हामी सपोर्ट दिन्छौँ। सो अर्को टुमारो सिडी टिमकै बिडिओ साहबलाई पनि आफ्नो सिडीको क्युआरटी टिम पठाइदिनु हुन्छ। कतिवटा चिज हामी सिकाउँछौँ कि नर्मल एउटा लुगाले तपाईँले स्ट्रेचर कसरी बनाउनु जङ्गलमा, त्यो बनाउन सकिन्छ। अगर एउटाको खुट्टा भाँचेको छ भने दुईजनाले सबभन्दा सजिलो without carrying extra weight load नलिकन कसरी तपाईँले मान्छेलाई सार्नुहुन्छ, यो चिजहरू पनि तपाईँहरूलाई एउटा सिकाउनु पर्ने हाम्रो पनि दायित्व छ, यो हामी सिकाउँछौँ। यो पनि तपाईँहरूले एउटा सिकिराख्नुहोस्, किनभने सिपिआर पार्टहरू हाई अल्टिट्युडको उहाँले राम्रो ट्रेनिङ दिनुभयो, धेरै कुरो तपाईँहरूलाई पनि बुझाइदियो होइन। एउटा कुरो जुन चाहिँ छ, हामीले अलरेडी एउटा जिल्लाकोबाट डिएम म्याडमले भनेर एउटा हेल्थ एडभाइजरी हामीले अलरेडी इस्यु गरेको छौँ। त्यो हेल्थ एडभाइजरीको चाहिँ हामी यहाँनिर I think जिटिएको काउन्टरको छेउमा हामीले एउटा फ्लेक्स बनाएर लगाइदिनेछौँ। एन्टायर डल्लै एडभाइजरी दिइ हुन्छ। तपाईँको जो पनि टुरिस्टहरू आउँछ तपाईँले काइन्डली उहाँहरूलाई भन्नुहोस् कि पहिला यो चाहिँ तपाईँहरू आफै पढिहाल्नुहोस्, किनभने यो तपाईँहरूको भनिदिने रेस्पोन्सिबिलिटी दायित्व चाहिँ तपाईँहरूको हो। यो चाहिँ विदाउट फेल भनिदिनुहोस्, जोसुकै मान्छे होस्, he may be the king of his house, doesn't matter with us. उहाँलाई तपाईँहरूले क्लियरली बुझाइदिनुहोस् कि यहाँनिरको सिस्टम यो छ, एडभाइजरी यो छ, यो कुराहरू चाहिँ तपाईँहरूले मानेर जानुहोस्, नभए तपाईँको लाइफलाई रिस्क। यति भनिदिने रेस्पोन्सिबिलिटी तपाईँहरूको छ, त्यो भनिदिनुहोस्, ठिक छ। सेकेन्ड।
कम्ती हुन्छ। यो प्रेसर कम्तीले गर्दा हाम्रो अक्सिजन हामी त सासमा लिन्छौँ, यो त हावा हो, फेरि बडीमा गएर के गर्छ उसले लङ्स भित्र गएर वो फेरि ब्लडसँग मिसेर ब्लडको सर्कुलेसनमा आउँछ। यो ब्लड
होटल एसोसिएसन सन्दकपुर होटल अनर्सबाट पनि आएको देख्दैछु, तुमलिङ होटल अनर्सबाट पनि आएको देख्दैछु र उहाँ तपाईँहरू सबैलाई पनि आजको उपस्थितिको लागि म धन्यवाद ज्ञापन गर्दै अन्तमा आज जति पनि ज्ञान यहाँनिर बाँटियो त्यसको लागि म आज उपस्थित महानुभावहरूलाई एउटा निवेदन गर्न चाहन्छु। अघि सरले भन्नुभयो, हाम्रो एसडिओ सरले हाम्रो अफिस अगाडि एउटा फ्लेक्स लागिनेछ जसमा लिखित रूपमा यो ज्ञानवर्धक कुरोहरू, डुज एन्ड डोन्ट्स, विशेष गरी हेल्थलाई टार्गेट गरेर टुरिस्टहरूलाई एउटा सूचना पट्ट राखिने उहाँले जानकारी दिनुभयो र यही कुरो हामीले सरलाई निवेदन गर्दै मानेभन्ज्याङ मात्र नभएर ती कुरो टङ्लुमा पनि कालापोखरी सन्दकफूमा पनि राखिदियो भने सायद आउने पर्यटकहरूले पढेर बुझ्छ होला। कतिजना मान्छे त्यस्तै हुन्छ, बोलेको बुझ्दैन, लुजा हेर पढेर सरकारले भनेको भन्यो भने उनीहरूले छिटै बुझिहाल्छ।
हातको यो जो हाम्रो फोल्ड, एल्बोको जो फोल्ड जो छ, यो भन्दा अलिक माथि उठाउनु पर्ने, अलिक एउटा दुईटा तपाईँको चाहिँ एक दुई अङ्गुल मात्रै यो ग्याप छोडेर यो चाहिँ गर्नुपर्ने। एन्ड यता तपाईँले यो के गर्नु पर्दैन, यो डिजिटल हो। तपाईँको हाम्रो डक्टरकोमा तपाईँले हेर्नुहुन्छ कि कानमा यस्तोको हालेर यस्तो गरेर, त्यसको जरुरत छैन। तपाईँले हाल्नुहोस्, यता प्रेस गर्नुहोस्, अटोमेटिकली उसले रिड गरेर तपाईँको बिपी चाहिँ भनेर दिन्छ।
Out of मतलब फेंट कर जाते हैं, फेंट होता है, हार्ट अटैक आता है, cardiorespiratory failure, cardiovascular failure, यही होता है। तो सबसे पहले आप लोगों को करना है, मोस्ट इम्पोर्टेंट थिंग होता है कि हमें सबसे नजदीकी हॉस्पिटल, मेडिकल सेंटर जो है उधर ही लेके जाना होगा। एंड और हम लोगों ने ये भी लाया है, ऑक्सीजन एक सिलेंडर लाया है, बट ये उतना।
हामीले सोचे कि एउटा सेन्सिटाइजेसन प्रोग्राम हाम्रो ब्लकबाट हाम्रो डक्टरले अलिक कि चाहिँ गर्नुपर्ने, कि हामीले यो प्रिभेन्ट गर्नु सक्छौँ, कि चाहिँ नगरेर राम्रो, कसरी हामीले बुझ्नु सक्छौँ कि अहिले एउटा प्रब्लम चाहिँ एराइज हुँदैछ हाम्रो, हामीले त्यही कसरी प्रिभेन्ट गरेर।
अरू फिमेल छ त्यो कि त्यसका नेलमा पुरा पेन्ट छ, त्यही फिङ्गरमा हुन्छ रिडिङ। एउटा फिमेल टुरिस्ट छ, त्यसको फिङ्गरमा पुरा नेल पेन्ट छ, त्यही फिङ्गरमा लिनुहुन्छ रिडिङ? लिनु हुँदैन। जो फिङ्गर नेल पलिस छैन, जो फिङ्गरमा नेल पलिस छैन त्यसमा लिनुहुन्छ।
माथि हाई अल्टिट्युड सिकनेस छ कि जुन चाहिँ मेन असुविधा हुन्छ कि अक्सिजनको हाम्रो उयोले गर्दा मेन असुविधा प्रब्लम त्यही एउटा हो। एन्ड नेक्स्ट हो कि हाम्रो एउटा इमर्जेन्सीको लागि सिपिआर कमी भने कि कति बेला सेन्सलेस भएर उसको पाल्स सर्कुलेसन पनि हामीले पाउन सक्दैन, तो इमर्जेन्सी हामीले के गर्नु सक्छौँ, यो दुईटाले को लागि जरुरत छ सिपिआरको। तो भिडियोमा तपाईँले देखाउनु भयो कि पाल्स फिल गर्नुपर्ने, मतलब हार्ट उसको रनिङ छ कि छैन, चल्दैछ, त्यही हेर्नुको लागि पाल्स। तो हामीले।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।